हुन्छ, बस्दा हुन्छ भनेको। गोकर्णेश्वर ब्याङ्क्वेट होइन? हजुर अँ, आफूलाई जसरी सजिलो हुन्छ त्यसरी समात्दा केही फरक पर्दैन छोराई, सम्झिनुहोस्। ए आमामा, सोल्टीहरू त पुरा यार रेस्टुरेन्टमा पार्टी हानेर बसिरहेको रहेछ नि त पार्टी। हजुर अँ, सुभाषबाट हो कमला एन्ड। ए ल, एउटा त्यो इन्ड्राइभको केस बब्बाल भाइरल गएको थियो नि त त्यो केटीको। अब त्यसले गर्दाखेरि अब हामीलाई पनि नेगेटिभ सोच्ने हुन्छ नि त, केटी मान्छेहरूले त सोध्छन् नै क्या। सो हेलो एन्ड दर्शन नमस्ते सबैजनालाई है। New day new vlog, new night new vlog भन्दा पनि केही फरक पर्दैन। अहिले चाहिँ ठ्याक्कै 5:45 बज्दैछ है। अनि त्यसपछि मेरो 2-4 दिन चाहिँ अनि त्यसपछि लङ भिडियोहरू चाहिँ किन आएको थिएन भन्नुहुन्छ भन्दाखेरि मलाई अलिकति त्यो अलिक कन्टेन्टै राम्रो पाएको थिएन क्या मैले। अब जहिले पनि ए यहाँ गयो त्यहाँ गयो भनेर चाहिँ अलिकति एउटा यसो केही सब्जेक्ट हुनु पऱ्यो नि त, अनि त्यस्तो खालको सब्जेक्ट पाएको थिइनँ मैले। अनि त्यसले गर्दाखेरि मैले लङ भिडियोहरू चाहिँ हाल्न पाएको थिइनँ। एक दुईवटा सर्ट्सहरू चाहिँ हालिदिइरहेको थिएँ, तपाईँहरूले हेर्नु भएको छ छैन भने होइन। अनि अहिले चाहिँ म चट्ट लाएर अब उता गोकर्णेश्वर ब्याङ्क्वेट जाँदैछु, त्यहाँको राइड एक्सेप्ट भएको छ मलाई। कहाँ हो मान्छे चाहिँ? अनि यो राइडको प्राइस चाहिँ हाम्रो 125 रुपिस छ। लोकेसनतिर चल्दिउँ है त, अब नजिकै आइसक्यो, अब उता लोकेसनमै गएर भेट्छु नि हजुरहरूलाई। बस्दा हुन्छ भनेको। गोकर्णेश्वर ब्याङ्क्वेट होइन अगाडि
म भन्छु नि, मलाई थाहा छ नि।
हुन्छ, आरामले बस्नु ल, आरामले बस्नु। ओ my God,
राम्रो
हजुर भयो? हजुर अँ, आफूलाई जसरी सजिलो हुन्छ त्यसरी समात्दा केही फरक पर्दैन छोराई, सम्झिनुहोस्। ल लोकेसनमा त आइपुग्यो, अलि माथि रहेछ आमाको। हजुर यताबाट माथि हो? ए ल
बङ्गै लडेको छु कि म दिन्छु यहाँ तपाईँ। बङ्गै लडेको छु अनि
हस् धन्यवाद, हुन्छ।
धन्यवाद बाबु, राम्रो ल्याइदिनु भयो, खुसी लाग्यो। यो छोरीको घर हो।
सो गाइज यार 20 मिनट्स जति वेट गरेपछि बल्ल एउटा राइड उठेको छ। त्यो अस्तिको एउटा इनड्राइभ काण्डले गर्दाखेरि इनड्राइभ चलाउन छोड्यो क्या मान्छेहरूले। को कतिलाई थाहा छैन भने चाहिँ म अहिले यसो भन्नेवाला छु। लोकेसन त हामीलाई यतैको दिनुभएको छ। ठिकमा हो, म साइलाइट बलेर बसिरहेको छु, हेर्नु त अगाडि। ए आमामा, सोल्टीहरू त पुरा यार रेस्टुरेन्टमा पार्टी हानेर बसिरहेको रहेछ नि त, पार्टी पार्टी हानेर बसिरहेको रहेछ नि त पार्टी। स्टार राइड पनि हानिदियौँ होइन। अनि ओ my God 25 minutes, यो त अलि अति नै भएन र भने। हजुर अँ, सुभाषबाट हो कमला एन्ड। ए ल एकैछिनमा बाइक घुमाएर आउँछु ल, माथि नै बस्दा नि हुन्छ त्यो ट्याक्सीनिर, बिस्तारै बस्नु ल। भयो।
कारको पछाडि।
त्यो कारको पछाडि।
ए हुन्छ, ल 200 दिनुभयो है। हजुर हस्, thank you. हुन्छ हस्। सो गाइज यो राइड पनि कम्प्लिट भयो, तर यार यो अहिले अफिस टाइम भएर चाहिँ त्यो चाबेलहरूतिरको जाममा बब्बाल फसियो क्या यहाँ। सो गाइज हाम्रो त्यो दिदीलाई लोकेसनमा छोडिदिएपछि चाहिँ हामी फेरि एउटा राइडमा निस्केको छ है। राइडको प्राइस चाहिँ हाम्रो 100 कति पो थियो यार, ल बिर्सिरहेको। जानुपर्ने चाहिँ यता बालुवाटार साइड छ क्या। यस हजुर हो, ए
H2 होइन?
हजुर हजुर। ल पछाडिबाटै जानु रहेछ। यो H2O के हो यो?
यो जिम हो।
ए म त त्यो पानीको कुनै कम्पनी रहेछ कि भन्ठानिरहेको क्या, म त पानीको कुनै कम्पनी रहेछ कि भन्ठानिरहेको क्या।
हजुर
जिम जान लाग्नुभयो क्या हो?
हजुर, होइन होइन,
जिम जान लाग्नुभयो हो? ए ए एउटा त्यो इनड्राइभको केस बब्बाल भाइरल गएको थियो नि त त्यो केटीको, अनि त्यही विषयमा चाहिँ अनि
त्यो फेरि यो इन्टरनल भ्यालीको होइन नि त, भ्याली बाहिरको हो।
भ्याली बाहिरको बब्बाल केस भाइरल गएको रहेछ। अब त्यसमा अब मान्छेहरूले चाहिँ अब बुझ्नेले त बुझ्छन् इनड्राइभको गल्ती होइन भनेर। इनड्राइभको गल्ती के हो भन्दाखेरि तपाईँको इनड्राइभको अहिले तत्काल चाहिँ अफिसियल अफिस छैन,
अफिस छ त होइन?
होइन रजिस्टर भइसक्यो तर अफिसै भनेर चाहिँ खोल्दै छैन क्या अहिलेसम्म। खोल्ने प्लानिङ सालिङ के के हुँदैछ क्या अरे, मान्छेहरू स्टाफहरू चाहिँ राखिसक्यो। अनि इनड्राइभको गल्ती त्यसमा चाहिँ छ क्या तपाईँको। अनि कस्टमर केयरहरू राम्रो दिँदैन होइन, कहिलेकाहीँ हामी राइडरहरूलाई पनि लास्टै झ्याउ बनाइदिन्छ, त्यो एउटा चाहिँ हो। अब यो केसमा चाहिँ तपाईँको कसरी इनड्राइभको गल्ती, एपको चाहिँ कसरी गल्ती भयो म त्यो छक पर्छु क्या। मानौँ न होइन, तपाईँले वाट्सएप फेसबुक युज गर्नुहुन्छ होइन, अनि त्यसपछि तपाईँलाई कसैको अब चिनजानको मान्छेको या कसैको नयाँ पर्सनको अनि त्यसपछि अलिकति नेगेटिभ म्यासेजहरू आयो, नराम्रो म्यासेजहरू आयो भने तपाईँले अब त्यो म्यासेज के अरे म्यासेज गर्नेलाई त्यो गाली गर्ने कि अनि त्यसपछि केस गर्ने कि तपाईँले फेसबुक र वाट्सएपलाई केस गर्ने क्या होइन?
त्यही हो,
त्यो कुरा चाहिँ मान्छेले बुझेनन् क्या।
त्यो कुरा बुझ्दैन।
अब त्यही त, अब कहिलेकाहीँ हामीलाई पनि हावा हावा राइडरहरू त्यो प्यासेन्जरहरू पर्छन्।
कन्फ्लिक्ट हुन्छ,
अब त्यो केटी मान्छेहरूदेखि लिएर केटा मान्छे त्यो कहिलेकाहीँ त्यो भ्लगहरू पनि हेर्नु भएको छ होला नि, केटीहरूले छाडा कुरा बोलेकोदेखि लिएर सबै कुराहरू। अब त्यसमा हामीले इनड्राइभलाई दोष दिन मिलेन नि त होइन, हामीलाई यस्तो प्यासेन्जर किन पार्दै भनेर, त्यो त अब प्यासेन्जरको गल्ती हो नि त।
गल्ती त इनड्राइभको हुँदै हुँदैन।
त्यही त, यो एउटा कुरा चाहिँ नबुझ्या देखेर म अचम्म लाग्छ हो। यसो भन्न नि मन थियो मलाई यो कुरा। आज इनड्राइभको राइडरको तर्फबाट मैले भन्दै
केस जस्तै हो क्या, उसले पहिला म्यासेजमा बोलिरहेको छ होइन, त्यही त।
वाट्सएपमा बोलेको रहेछ। त्यही त, वाट्सएपमा फेरि अब केटी पनि वाट्सएपमा मस्तले मस्तले भनेर त जस बोलेको रहेछ। अनि अब केटो पनि त्यस्तै रहेछ भनौँ न होइन, त्यो केटोलाई केस गरेर अब फाँसी नै दिएर झुन्डाइदियो नि मतलब भएन होइन। अब त्यो इनड्राइभलाई चाहिँ कसरी दोष दिएको म त्यही छक पर्छ क्या। अब त्यसले गर्दाखेरि अब हामीलाई पनि नेगेटिभ सोच्ने हुन्छ नि त, केटी मान्छेहरूले त सोध्छन् नै क्या। अब केटा मान्छेहरूलाई त हामी त अब साथीभाइ जसरी हिँडेर हुन्छौँ, अब हाम्रो त मतलब हुँदैन होइन, तर केटी मान्छेहरूले चाहिँ सोध्छन् नै क्या। अझ त्यो पहिला अलिकति पहिला अझ अलिक सेक्योर भन्ने भएर हिँड्ने केटीहरू झन् अझै पनि ऊ अलिक झसक्क हुन्छन् क्या। अचम्म यार। ल यही हो कुरा चाहिँ, बुझ्नेले बुझ्छन्। यही हो, यतै रोकिदिउँ। ए यो जिम यही हो जस्तो हो, बबाल रहेछ यार जिम त। ल जिम मात्र त होइन होला यो,
जिम हो,
त्यो सिकाउनेहरूको के के ए ए कस्तो त बबाल छ अनि।
कोच सबै छन्, बक्सिङ सक्सिङ सबै।
हो त्यस्तै त्यस्तै लागिरहेको थियो होला। 120। हजुर हस्, thank you. हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था गाइज है। मैले अघि इनड्राइभको विषयमा लिएर यस्तो छोटो मिठो कुरा नि गरेको थिएँ।
ब्रदरले पनि थाहा पाउनु भएको रहेछ, अनि त्यही भएर यसो कुरा गरिदिइहालेँ क्या। ल अहिले चाहिँ म यता के भन्छ अरे बालुवाटार अलिक भित्र छु। अब हेरौँ फेरि यताबाट कताको राइड लाग्छ चट्ट लाएर। सो गाइज फेरि हामीलाई एउटा छोटो राइड उठेको थियो, तर प्यासेन्जरै देख्दिनँ यार म यहाँ कहाँ छ नि त खोइ। त्यो बस्दा हुन्छ हुन्छ यतै यस्तो। हस् thank you sir. हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था गाइज है। म चाहिँ अहिले अलि भित्रतिर छु यार, टोखातिर सरको लोकेसन अलिक भित्र रहेछ। म त त्यहाँ बसुन्धरा चोकमै होला भनेर ठानिरहेको। अनि एक्स्ट्रा पैसा पनि दिनुभयो, 65 उठेको थियो, 100 रुपिस दिनुभएको छ, ठिकै छ ल। ल ठिक छ। अब घरको राइड हेर्छु अनि त्यसपछि चलिदिन्छु। यो मुला भित्रभित्रको राइड म त्यही भएर उठाउँदै उठाउँदिनँ क्या मलाई। कस्तो घुमाइदियो यार मलाई, 1 किलोमिटर घुमाइदियो होला। छ्या, जान्छु मलाई बाटै छैन भने ल। इनड्राइभको गल्ती पनि होइन, यो गुगल म्यापको गल्ती हो होइन। यो गुगल म्यापले मलाई धेरै रुवाउँछ क्या कहिलेकाहीँ। अस्ति एकचोटि बब्बाल रुवाइथ्यो, आज नि बब्बाले रुवायो। जान्छु अगाडि ल बाटै छैन, अनि अर्को फेरि ठाउँमा गयो ल त्यहाँनिर त मलाई पुरा भर्याङ छ, बाटो त छ भर्याङ छ, साइको। फाइनली म लोकेसनमा चाहिँ आइपुगेको अवस्था। हाम्रो प्यासेन्जर चाहिँ कता हुनुहुन्छ त खोइ? खोइ मलाई झन्डै खल्टाङ खुल्टाङमा। गुड क्यान्सल चाहिँ धन्न गर्दैन हौ के गर। हजुर सरी ल, मलाई त गुगल म्यापले बब्बाल घुमाइदियो क्या, भित्रपट्टि थियो हुन्छ, लास्टमा लगेर बाटै नदेखाइदिएर क्या।
यताबाट।
अँ भने होइन, म उता अलिक भित्रपट्टि थियो, अनि हजुरको लोकेसनसम्म आउने दुइटा बाटो देखाएको थियो, दुइटै बाटो बन्द रहेछ भने फेरि घुमेर अनि ए उता उकालोपट्टि, यता भित्र, ए यहीँनिर, ए बिस्तारै झर्नु, बिस्तारै झर्नु भनेको हो। हस् thank you ma'am. So हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। यो राइड चाहिँ हाम्रो 60-70 रुपिसको रहेछ यार, 60 रुपिस थियो क्या अरे, 5 रुपिस एक्स्ट्रा दिनुभएछ। म त कहाँ टोखा माथि छु यार, झन् घरको राइड खोजेको, अनि त्यहाँबाट निस्क्यौँ भनेर अलिकति बाहिरतिरको राइड हान्थेँ क्या मैले। ल आजकल त्यो इनड्राइभको त्यो केसले गर्दाखेरि मान्छेहरूले इनड्राइभ चलाउनै छोड्दै जस्तो लागिरहेको छ यार मलाई। अनि फाइनली म एउटा यता राइड लिएर चाहिँ आइसकेँ, जानुपर्ने चाहिँ हामी चाबेल छ। अब म घर जान आँटेको हो नि त, अनि त्यही भएर टाढाको राइड नउठाउँ न भनेर चाहिँ घरतिरकै राइड उठाइदिएको। राइडको प्राइस चाहिँ हाम्रो 80 रुपिस रहेछ। छन् पो कता भन्ने कुरा भयो। चाबेल चोकमै हो जाने?
हो, त्यहाँबाट थोरै तलतिर
ए कहाँ तलतिर आउने चाहिँ उता
हेल्पिङ हस्पिटल माथि म बसेँ ल।
ल ल हुन्छ।
जाउँ।
उयो क्लबमा हो, ऊ यहाँनिर हो यसमा। ए भनेपछि तपाईँले चिन्छ होला देख्यो। होइन होइन, तपाईँले देख्यो भने चाहिँ चिन्छ होला। एकैछिन ल,
किन होला
अँ देख्यो भने चाहिँ यसो चिन्छ होला। धेरै भयो, धेरै।
झरिहालेँ ल।
हुन्छ हुन्छ हुन्छ। राइट पनि कम्प्लिट 9 बज्न आँटिसकेको छ यार।
लिनुहोस् त। हस्, thank you.
हस्, thank you, धन्यवाद। ल यही राइडमा हामीले 20 रुपिस टिप्स पाइहाल्यो। अब यही सोच्ने हो, घर चल्ने हो गाइज होइन। अब घरतिरको राइड आयो भने चाहिँ यसो म भ्लग अन गर्छु, नत्र चाहिँ अब यहीँबाट good bye, tata tata bye bye गर्नु पर्ला जस्तो लाग्यो। अहिले चाहिँ चाबेल क्लबतिर छु यार म, यसो पार्टी हान्न आएको त नभनौँ होइन, प्यासेन्जरै लिएर आएको हो। अनि अब अलिक ढिला भयो क्या आज, म त्यहाँ काम परिरहेको थियो, म त्यत्तिकै यसो एकछिन राइड हानिदिउँ न भनेर निस्केको, हान्दा हान्दै कतिखेर 9 बज्न आँटिसकेको थाहा नै भएन क्या। अनि अब चाहिँ घरतिरै चलिदिनु पर्ला यार गाइज, चट्ट लाएर। गाइज ओ गाइज, कस्तो गाइज भन्ने बानी लाग्यो क्या मलाई, साथीहरू भनेर नभनेर गाइज रे क्या, छप्री पारा छप्री पारामा। ल अब अहिले म चाबेल चोकमा छु होइन, अनि घरतिरको राइड आयो भने चाहिँ म घरतिरको राइड हान्दै यसो जान्छु, अनि नत्र चाहिँ अब सिधै सरासर घर जानेवाला छु। बिचमा केही यसो अपडेट आयो भने चाहिँ दिनेछु, नत्र चाहिँ अहिले नै सबैलाई गुड बाई, गुड नाइट, sayonara है त।
Yeah, lil' shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living with.
Record चाहिँ भएको छ कि छैन, तर यो बौद्ध एरिया हेर्नु न यार, क्या बब्बाल देखिरहेको छ क्या। यो साइड साइडमा यो पोल लाइटहरू राखेर ठ्याक्कै स्तूपा साइडमा हो क्या यो। अब नाइटमा घुम्नेहरूलाई चाहिँ थाहा छ, नाइटमा नघुम्नेहरूलाई चाहिँ बौद्ध एरिया अहिले यस्तो भएको छ, हेर्नुहोस् हेर्नुहोस्। तलतिर हेरेर आएको माटो नि झन्डै माथितिर गएको थिएँ। ल यो चाहिँ बौद्ध एरिया हो, ढोक गरिदिउँ एकचोटि, चारचोटि, तिनचोटि, चारचोटि भन्न आएछ। ओ my God, के भयो के भयो यार, एक्सिडेन्ट भयो जस्तो तनाव छ। गिरी एप्स गिरी एप्स। ल बाइक त के जराम जुरुम भएको त, सेट मान्छेलाई त केही नि भएन होला नि। त्यो चराक चुरुको छ त बाइक त। My God, धन्न मान्छेलाई त केही भएन होला, मान्छेलाई त केही पनि भएर हुन्छ। ल ठिक छ, ride safe guys, ride safe यार। तेरिका